नमस्कार। र विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको विशेष एउटा हाम्रो प्रतिनिधिहरू एउटा सानो सरसल्लाहहरू बस्यौँ। र विशेष के हो भनेदेखि वर्तमानमा जुन अहिले नयाँ सरकार डबल इन्जिनको सरकार छ र यो अघिल्लो सरकारको पालामा जुन प्रकारले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट चिया बगानमा खटिखाने श्रमिकहरूको निम्ति मिनिमम वेज लागू गर्नुपर्छ भनेर हामीले पटक पटक सम्बन्धित निकायहरूसँग अथवा सम्बन्धित मन्त्रीहरूसँग भेटघाट गरेर जुन प्रकारको ज्ञापन चढाउने साथसाथै हामी एउटा ठुलो टोली लिएर 114-15जना गएर कलकत्तामै गएर पनि मन्त्रीहरूलाई भेटेर यो विषयमा श्रमिकहरूलाई चाहिँ न्याय दिनुपर्छ, किन श्रमिकहरूको यो 220 रुपियाँकोले पुग्दैन, श्रमिकहरूलाई एकदमै समस्या परिरहेको छ र मिनिमम वेज चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ भनेर हामीले त्यहाँ पनि एउटा ज्ञापनहरू चढाएका थियौँ। र त्यस पश्चात हामीले भनेका थियौँ इलेक्सन आउँछ जान्छ, तर इलेक्सन जबसम्म हामीले यो मिनिमम वेज लागू हुँदैन तबसम्म हाम्रो यो श्रमिकहरूको निम्ति मिनिमम वेजको कार्यक्रम निरन्तर हामी अगाडि बढाउनेछौँ भनेर हामीले भनेपश्चात फेरि इलेक्सन पछाडि नयाँ सरकार बनिने काम भयो र अहिले डबल इन्जिनको सरकार भयो र हामीले केही दिनसम्म प्रतीक्षा गऱ्यौँ, किनभने नयाँ सरकारको डिपार्टमेन्ट मन्त्रीहरू लेबर डिपार्टमेन्टहरू वितरण गरिसकेको थिएन। जस्तो लेबर डिपार्टमेन्ट छुट्यायो अनि हाम्रो लेबर डिपार्टमेन्ट आदरणीय अर्जुन सिंहको जुन यसमा पसे पश्चात हामीले फेरि तुरन्तै एडिसनल कमिसनर मार्फत हामीले हाम्रो श्रमिकहरूको निम्ति यो मिनिमम वेजको निम्ति हामीले चाँडोभन्दा चाँडो अहिलेको सरकारले जुन चिया बगानको जुन श्रमिक छ, जुन प्रकारको आर्थिक जुन सङ्कट छ, यसलाई चाहिँ समाधान गर्नुको निम्ति चाँडोभन्दा चाँडो चिया बगानको श्रमिकहरूलाई चाहिँ मिनिमम वेज लागू गर्नुपर्छ भनेर हामीले फेरि ज्ञापन चढायौँ र हामी सम्बन्धित अधिकारीहरूसँग पनि भेटघाट गरेर उहाँहरूलाई पनि जानकारी गराउने कामहरू निरन्तर गरे पश्चात र आज विशेष सूत्रबाट सुन्न पाएँ कि हाम्रो मन्त्री महोदयले जुन वचन दिनुभएको छ यो केही दिनभित्रमा चिया बगान श्रमिकहरूलाई चाहिँ यो मिनिमम वेज चाहिँ लागू गर्ने भनेर जुन प्रकारले वचन दिनुभएको छ, उहाँले त्यसको एउटा नोटिफिकेसन निकाल्ने जुन वचन दिनुभयो त्यसको लागि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट पश्चिम बङ्गालको सरकार, राज्य सरकार साथै लेबर डिपार्टमेन्टको सम्माननीय मन्त्री आदरणीय अर्जुन सिंहलाई ज्यूलाई हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद साथै उहाँहरूलाई शुभेच्छा, उहाँहरूलाई धेरै धेरै हामी युनियनको पक्षबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.